आज पनि तपाईँ भन्दै हुनुहुन्छ होला, प्रभु के साह्रो ढिलो गर्नुभएको? प्रभु ढिलो गर्नुभएको होइन, तपाईँलाई प्रक्रियामा भएर लिएर जाँदै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि त हाम्रो परमेश्वर कस्तो परमेश्वर हो? प्रतिज्ञाको पनि परमेश्वर हो, अनि हाम्रो परमेश्वर चाहिँ प्रक्रियाको पनि परमेश्वर हुनुहुन्छ। तपाईँ के गर्नुहोस् थाहा छ? यीशुलाई बोलाउनुहोस्। विवाहमा डुब्दै हुनुहुन्छ, यीशुलाई बोलाउनुहोस्। आर्थिक कुरामा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। तपाईँको परिवारमा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। मण्डलीमा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। जागिरमा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। निरुत्साहित भएर डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। Smartest thing they have done, येशूलाई बोलाएको छन्। माने आँधी तुफान, यहाँ हेर्नुहोस् त, यीशु स्थिर नै हुनुहुन्थ्यो र पनि त यी व्यक्तिहरूले आँधी तुफानको सामना गर्नु पर्यो, किनभने यो व्यक्तिहरू चाहिँ एउटा लोकेसनदेखि अर्को लोकेसन जाँदैछ, यिनीहरू एउटा मुभमेन्टदेखि अर्को मुभमेन्टमा जाँदैछ। अर्को भाषाले भन्यो भने they are fulfilling the will of God, परमेश्वरको इच्छालाई पुरा गर्दैछ। जब परमेश्वरको इच्छालाई पुरा गर्दै हुनुहुन्छ भने नि परमेश्वरले त्यो मिडलको प्रक्रिया भएर तपाईँलाई लिएर जानुहुन्छ। तर धेरै मान्छे चाहिँ कहाँ फेल हुन्छ थाहा छ? मिडलमै नै फेल हुन्छ। परमेश्वरले राखिदिनु भएको पारिपट्टिको आशिषमा पुग्नुभन्दा अगाडि नै मिडलमै नै फेल हुन्छ। मैले हारेँ, ओ म सकिएँ, ओ मेरो जीवनमा कुनै उपलब्धि नहुने रहेछ, मेरो जीवनमा कुनै योजना साकार नहुने रहेछ, मैले सोचेको कुरोहरू कुनै पुरा नहुने रहेछ, मैले गरेको प्रार्थनाहरू कहिले पुरा नहुने रहेछ, मैले त मेरो जीवनमा त त्यो मृत्युको अन्धकारमा घटीमा भएर मात्रै जान परेको छ। I'm going through the valley of shadow of death. तर आज म तपाईँलाई बताउन चाहन्छु, जब भजन सङ्ग्रह 23 पढ्नु हुँदछ, बाइबलले के भन्दछ भने म मृत्युको अन्धकारमा घटीमा भएर जानु परे तापनि, यहाँ हेर्नुहोस् है, जानु परे तापनि बाइबलले के भन्दछ? I will go through the valley of the shadow of death. तर बाइबलले के भन्छ? दाउद चाहिँ यो जग्गामा बसेको छैन। He was walking, he was walking. हेर्नुहोस् है, he was walking. त्यही भएर त परमेश्वरले दाउदलाई कहाँ पुर्याउनु भयो थाहा छ? त्यो कचौरा भरिएर पोखिने जग्गामा पुर्याउनु भयो। परमेश्वरले दाउदलाई कहाँ पुर्याउनु भयो थाहा छ? भलाई र करुणाको जग्गामा पुर्याउनु भयो। आज तपाईँ त्यहाँ पुग्न चाहनुहुन्छ होला। सुरुवाती त तपाईँलाई के लाग्छ थाहा छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। Praise the Lord, hallelujah. तपाईँ एक्साइटेड हुनुहुन्छ होला, म पनि एक्साइटेड छु। तर मलाई थाहा थिएन कि सुरुवातमा म परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई सुखचैनको पानी लिएर डोर्याउँदै हुनुहुन्छ, हरियो खर्कामा मलाई चराउँदै हुनुहुन्छ। तर मलाई थाहा थिएन कि यो पद पढ्दै जाँदाखेरि त म त मृत्युको अन्धकारमय घटीमा भएर पनि जानुपर्ने रहेछ। कहिले? हो मिडलको भागमा। तपाईँले भजन सङ्ग्रह 23लाई पढ्नुहोस् न, जब तपाईँले पढ्नुहुँदछ तपाईँले पाउनुहुँदछ दाउद चाहिँ मृत्युको अन्धकारमय घटीमा भएर गएको छ। इङ्ग्लिसले यसरी भन्छ, the valley of shadow of death. उसले मृत्युको आवाज गरिरहेको छ, भ्यालीको माझमा छ। तर उसले के भन्दैछ थाहा छ? बाइबलले के भन्दछ? म जानु परे तापनि म डराउने छैन, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रक्रियाको समयमा पनि नि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यो यात्रामा यीशु यो व्यक्तिहरूको साथमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हुनुहुन्थ्यो नि। तर यी व्यक्तिहरूले नि फाइनेस्ट कुरो चाहिँ यिनीहरू समस्यामा भएर जाँदाखेरि पनि नि यीशु यी व्यक्तिहरूको साथमा, तपाईँको साथमा पनि यीशु हुनुहुन्छ। मलाई थाहा छैन तपाईँ आज कस्तो परिस्थिति भएर जानुभएको छ। तपाईँलाई लागेको होला कि परमेश्वर मसँग हुनुहुन्छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ होला, मैले गरेको प्रार्थनाको त कुनै उत्तर आएको छैन। स्टिल परमेश्वर तपाईँसँग हुनुहुन्छ। चेलाहरू आँधी तुफानमा हो, छाल समुद्रको माझमा हो, आँधी र तुफानले टोस्टिङ गरिरहेको छ, हुत्याइरहेको छ। तर यो समयमा पनि still Jesus was with them. यीशु चेलाहरूको साथमा हुनुहुन्थ्यो। तपाईँको साथमा पनि नि यीशु हुनुहुन्छ। तपाईँले यीशुलाई आफ्नो जीवनमा बोलाउनुहोस् त, यीशु तपाईँको साथमा हुनुहुन्छ। किनभने यीशुले तपाईँको परिस्थितिलाई, यीशु आउनबाट कुनै परिस्थितिले पनि रोक्दैन।
परमेश्वरको उपस्थिति तपाईँले यतिखेर महसुस गर्नु सक्नुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ होला, म परमेश्वरको इच्छामा हुँदै गर्दाखेरि म पनि समस्यामा परेँ, कि परमेश्वर मेरो साथमा हुनुहुन्छ? उहाँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त तपाईँ भन्नुहुन्छ होला, मैले त कुनै किसिमको गुजमा, मैले त मेरो त एकदम सबै कपालहरू है भुत्लाहरू चाहिँ एकदम उठेको मैले देखेको छैन, मैले त्यो जिरिङ्ग महसुस गरेको छैन। त बाइबलले के भन्दछ थाहा छ? उहाँ हुनुहुन्छ भनेर जसले विश्वास गर्छ नि त्यो व्यक्तिलाई परमेश्वरले इनाम दिनुहुन्छ। बाइबलले बताउँदछ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो 75 वर्षको उमेरमा, तर 100 वर्षको उमेरमा मात्रै उसले परमेश्वरको प्रतिज्ञा पुरा भएको देखेको छ। लङ वेटिङ, 25 वर्षको हेर्नुहोस् त वेटिङ पिरियड, हेर्नुहोस् त प्रतिज्ञा पाउँदाखेरि त के भयो? अब्राहम खुसी भयो, वाह प्रेज the Lord, सबैलाई बतायो, आफ्नो श्रीमतीलाई पनि बतायो। तर जब 25 वर्ष जो मिडलको स्टेज छ नि, यो चाहिँ प्रक्रिया हो, परमेश्वरले तपाईँलाई प्रोसेसमा भएर लाँदै हुनुहुन्छ। तर यो प्रोसेसमा भएर लाँदाखेरि तपाईँ कहिले पनि गनगन नगर्नुहोस्। सबैले मसँग भनौँ आमेन। That is process. 25 year of waiting was a process. परमेश्वरले प्रोसेस, प्रक्रिया पुर्याएर अब्राहमलाई त्यो प्रतिज्ञामा लिएर जाँदै हुनुहुन्थ्यो। अनि आज पनि तपाईँ भन्दै हुनुहुन्छ होला, प्रभु के साह्रो ढिलो गर्नुभएको? प्रभु ढिलो गर्नुभएको होइन, तपाईँलाई प्रक्रियामा भएर लिएर जाँदै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि त हाम्रो परमेश्वर कस्तो परमेश्वर हो? प्रतिज्ञाको पनि परमेश्वर हो, अनि हाम्रो परमेश्वर चाहिँ प्रक्रियाको पनि परमेश्वर हुनुहुन्छ। सबैले मसँग भन्नु आमेन। म जब जब यहोशूको बारेमा पढ्छु, विचार गर्छु, यहोशूको जीवनमा नि हो यस्तो समय आयो, आफ्नो सिनियर पास्टर मोजेस चाहिँ, मोसा चाहिँ मरिपठाएको छ, अनि उनीहरूको व्यक्तिहरूको अगाडि चाहिँ यरीहोको पर्व के अरे पर्खाल छ। अनि यो समयमा पर्खालमा चाहिँ नि उसले प्रतिज्ञा त पाए। परमेश्वरले के भन्नुभयो? म तँलाई सहायता गर्नेछु, जस्तो मोसासँग छु म त्यस्तै तँसँग पनि हुनेछु। तर तपाईँलाई याद दिलाउन चाहँदछु, उसले नेतृत्व गर्दै गरेको हो इजरायलीहरू चाहिँ कस्तो थियो थाहा छ? अपरिपक्वता थियो। 18 वर्षदेखि तलको उमेरको व्यक्तिहरू मात्रै बाँचेको थियो, किन मरुभूमिमा त सबै मरिसकेको थियो, उनीहरू अनट्रेन व्यक्तिहरू थियो। अनि अर्को कुरो उसकोमा मेन्टर नै थिएन, अब मौसम बितिसकेको छ। हो यो समयमा यरीहोको पर्खाल चाहिँ अगाडि हो आएको छ, तर यो मिडलको पोर्सनमा पनि नि यहोशूले परमेश्वरमा भरोसा गर्न छोडेन। God is not the God of promise only. म तपाईँलाई फेरि पनि जोड दिन चाहन्छु, परमेश्वर चाहिँ प्रतिज्ञाको मात्रै परमेश्वर होइन, परमेश्वर चाहिँ प्रक्रियाको पनि परमेश्वर हुनुहुन्छ। यो बीच भागमा नि एलियाले जस्तै तपाईँले नि हो डिप्रेसनमा जानु पर्छ होला, तपाईँलाई सुसाइड गर्न मन लाग्छ होला, तपाईँले हो यो बीच भागमा प्रक्रियाको स्टेजमा नि तपाईँ युसुफ जस्तै नै हो विभिन्न कुरोसँग बेचिनुहुन्छ होला, गरिबीसँग बेचिनुहुन्छ होला, मान प्रतिष्ठा हो तपाईँले गुमाउनु परेको हुन्छ होला, तपाईँले भनेको जस्तो तपाईँले तपाईँको जीवनमा परमेश्वरको आशिषलाई हो प्राप्त गर्नु भएको छैन। इनफ्याक्ट युसुफको जीवनमा त 3-3 वर्षसम्म तपाईँले देख्नुहुँदछ झ्यालखानमा परेको, 17 वर्षको उमेरमा प्रतिज्ञा पाए, तर 30 वर्षको उमेरमा मात्रै ऊ त्यो परमेश्वरले भनेको प्रतिज्ञामा पुगेको छ। यो 13 वर्षको मिडल स्टेज छ नि, यो प्रक्रियाको स्टेज, धेरै मान्छे यहाँ चाहिँ हार्छ। ऊ झ्यालखानमा हुँदा पनि हारेको थिएन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, That's not enough. तपाईँ प्रक्रियामा भएर जानुपर्दछ। अनि यो प्रक्रियाको स्टेजमा नि कोही कोही बेला पर्खिनु पर्ला, कोही बेला हार्डसिपमा भएर जानु पर्ला, कोही कोही बेला तपाईँले आफ्नो पवित्रतालाई मेन्टेन गर्नु पर्ला, कोही कोही समय तपाईँले हो परमेश्वरमा डिभोटेड लाइफ जिउनु पर्ला। सबैलाई तपाईँले हेर्नु हुँदाखेरि त्यो क्रिस्चियन पनि हो लाचार जिन्दगी जिरहेको छ, सांसारिक टाइपको जिन्दगी जिरहेको छ। तर आज म तपाईँलाई के बताउन चाहन्छु भने नि, त्यो व्यक्तिहरूलाई नहेर्नुहोस्। परमेश्वरको प्रतिज्ञालाई तपाईँले प्राप्त गर्नुभएको छ। अब तपाईँले यो बीचको प्रक्रियालाई नि पुरा गर्न आवश्यक छ। परमेश्वरले 17 वर्षको उमेरमा नि युसुफलाई बोलाउनु भयो, प्रतिज्ञा दिनुभयो, दर्शन दिनुभयो। तर हामी के देख्दछौँ भने नि, यो 13 वर्षको वेटिङ पिरियड जो चाहिँ प्रक्रियाको समय थियो नि, यो समयमा नि चरित्रहीन भएन। हो युसुफ चाहिँ के अरे उसले छाडा काम गरेको छैन, उसले अर्काको लोभ गरेको छैन, उसले गनगन गरेको छैन, हो ऊ चरित्रमा बसेको छ। अनि जब मानिसले नि यो वेटिङ पिरियड हुँदछ नि, यो वेटिङ पिरियडमा चाहिँ सबभन्दा ज्यादा मानिसले आफैले आफैलाई क्यारेक्टर फुल राख्न आवश्यक छ। सबैले मसँग भनौँ आमेन। यसै कारणले गर्दाखेरि त्यो यो प्रक्रियाको प्रोसेसमा भएर जाँदै गर्दाखेरि नि, यो प्रोसेसमा भएर जाँदै गर्दाखेरि तपाईँले तपाईँको जीवनमा एलिया जस्तो डिप्रेस पाउनु होला, सुसाइड गर्न मन लाग्छ होला, नगर्नुहोस्। म फेरि पनि भन्दैछु है, नगर्नुहोस्, नगर्नुहोस्। सुसाइड समस्याको समाधान हुँदै होइन, हुँदै होइन। यदि तपाईँलाई लाग्छ सुसाइड तपाईँको लागिलाई चाहिँ समस्याको समाधान हो भने नि, सुसाइडको लागिलाई नि बाइबलमा ज्यादा लेख्न पर्थ्यो। तर बाइबलले के भनेको छ थाहा छ? आत्महत्या गर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन। तपाईँलाई लाग्दो होला आत्महत्या गर्दाखेरि सबै समस्याको समाधान हुन्छ, तर यो जीवन परमेश्वरले तपाईँलाई दिनुभएको छ। यो जीवन चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। यसै कारणले गर्दाखेरि तपाईँ हारमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँलाई अब सहन गाह्रो लागेको छ, नेभर क्विट, तपाईँ हार नखानुहोस्। किनभने यो फाइट, यो मिडल ब्याटल, तपाईँले यो बिचको भागलाई लडाइँ गर्नुहोस्, लड्न त लड्नुहोस्, किनभने don't give up, तपाईँले हार नखानुहोस्। सबैले मसँग भन्नु आमेन। रिसेन्टली मैले एउटा किताब पढ्दै थिएँ, लिडरसिप पेन भन्ने हो, लिडरसिप पेन भन्ने सामुएल चाङले लेख्नुभएको किताब पढ्दै थिएँ। लिडरसिपहरू यति दर्दनाक दुखाइ भएर जान्दछ, यो चाहिँ इन्कार गर्न नसक्ने सत्य हो। यो अगुवापन चाहिँ यति दुखाइमा भएर जान पर्दछ, एभ्री लिडरले फेस गर्नु नै पर्दछ। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँको बिचको प्रक्रियालाई नि तपाईँले सहनुहोस्, लड्न त लड्नुहोस्, हार नमान्नुहोस्। परमेश्वरले नै तपाईँलाई नि पारिपट्टि पुर्याएर नै छाड्नुहुन्छ। तर तपाईँ बिचमा हार्नुभयो भने नि तपाईँले परमेश्वरको त्यो प्रतिज्ञालाई देख्नु हुने छैन। यहाँ तपाईँले अहिलेको समयमा बोट बिरुवा रोप्नु भएको छ, तर जब चिचिला लाग्छ नि त्यो समयमा नै नि असिना पानी आउँछ। तर जुन जुन चिचिला लागेकोले असिना पानीलाई सहन सक्छ नि, त्यही नै अन्तिममा गएर फलमा परिवर्तन हुन्छ। आज तपाईँको जीवनमा नि परमेश्वरले त्यो फलदायक जीवनलाई ल्याउँदै हुनुहुन्छ, तर त्यो असिना पानीलाई सहन सक्ने क्षमता प्रक्रियामा भएर जाने, प्रोसेसिङ टाइममा भएर जाने कुरोलाई पनि तपाईँले के गर्नुहोस् थाहा छ? सहन सक्ने, इन्ड्योर that one, त्यसलाई सहन सक्ने। आज जतिजना पनि यदि तपाईँ अगुवा हुनुहुन्छ भने म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँले आज जति पनि ठुलो मण्डली देख्नुहुन्छ नि, यी व्यक्तिहरू ठुलो त्यत्तिकै भएका होइनन्। यी व्यक्तिहरूले नि चर्चमा विभाजन भएको छ, कतिले चर्च छुट्याएर लिएर गएको छ, तर यो व्यक्तिहरूले नि त्यो मिडलको पोर्सनमा पनि नि हरेस पटक्कै खाएन। तपाईँलाई थाहा छ, हरेस पटक्कै खाएन। यिनीहरू पनि थाङतिलो भए, तर जुरुक्क उठेर प्रभुको सेवा गर्न लागे। आज तपाईँ यो स्टेजमा हुनुहुन्छ भने प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ थाहा छ? हार नखा, किनभने आज जे हुँदैछ त्यसले तेरो भविष्यलाई निर्धारण गर्दैन।
यदि तैँले यो बीचको भागलाई, यो प्रक्रियाको टाइमलाई चाहिँ तैँले पार गरिस् भने चाहिँ तँलाई मैले राखिदिएको जग्गामा पुग्छै पुग्छ। हालेलुया। सबैले मसँग भन्नु हालेलुया। यसै कारण the cross is the middle fight for the crown. क्रुस चाहिँ महिमित मुकुटको लागिलाई बीचको लडाइँ हो। पहिला धेरै मान्छेलाई मुकुट चाहिन्छ तर क्रुस चाहिँदैन। तर हामी बाइबलमा पढ्छौँ भने क्रुसको सामना गर्नु नै पर्छ त्यो महिमित मुकुटको लागिलाई। यस कारणले गर्दाखेरि अब तपाईँ बीच भागमा हुनुहुन्छ। यो व्यक्तिहरू पनि यात्रामा बीच भागमा थिए। 23ले के भन्दछ, डुङ्गामा जाँदा जाँदै उहाँ निदाउनु भयो र तालमा आँधी बेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। 24 पदले भन्दछ हामी पनि डुब्न लाग्छौँ। हेर्नुहोस् है, बाहिर चलिरहेको जो माहौल छ त्यो कुरोले हामी पनि डुब्न लाग्छौँ। त्यो डुबिरहेको अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ चेलाहरूले चाहिँ के गरे भन्दाखेरि उनीहरूले आफ्नो प्रयासले त्यो डुङ्गालाई बचाउन चाहेको छैन। हेर्नुहोस् है, आज हामी पनि धेरै पटक हाम्रो प्रयासले हामी के गर्न चाहन्छौँ, हामी आफैलाई बचाउन चाहन्छौँ। तर हाम्रो जति पनि प्रयास चाहिँ नि पर्याप्त हुँदै हुँदैन हाम्रो उद्धारको लागिलाई, हाम्रो सुधारको लागिलाई। किनभने यहाँ बाइबलले के भन्दछ, डुब्नै लाग्दाखेरि बाइबलले के भन्दछ, smartest thing they have done. उनीहरूले एकदम स्मार्ट कुरा गरेको छ। त्यो चाहिँ के गरेको छ 24 पदमा, अनि तिनीहरूले नजिकै आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भए। तपाईँको जीवनमा पनि नि यस्तै परिस्थिति छ भने नि the best thing you have to do is call Jesus. तपाईँ भन्दै हुनुहुन्छ होला यी चेलाहरूले कस्तो कुन समयमा यीशुलाई बोलाए थाहा छ? डुब्दै गरेको बेलामा, त्यो बिचको रास्तामा भएर जाँदै गर्दाखेरि डुब्दै गरेको बेलामा। तपाईँ जस्तै लेभलमा डुब्दै हुनुहुन्छ भने पनि नि बेस्ट थिङ तपाईँ के गर्नुहोस् थाहा छ? यीशुलाई बोलाउनुहोस्। विवाहमा डुब्दै हुनुहुन्छ, यीशुलाई बोलाउनुहोस्। आर्थिक कुरामा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। तपाईँको परिवारमा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। मण्डलीमा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। जागिरमा डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। निरुत्साहित भएर डुब्दै हुनुहुन्छ, येशूलाई बोलाउनुहोस्। Smartest thing they have done, येशूलाई बोलाएको छन्। हेर्नुहोस् है, सबैले मसँग भन आमेन। यो अब पेन्डेमिकको समयमा तपाईँले के गर्नुहोस्, जागिर डुबेको छ, हेल्थ इस्युज होला, म्यारेज प्रब्लम होला, जे पनि तपाईँ फेस गर्दै हुनुहुन्छ नि, हरेस नखानुहोस्। के गर्नु थाहा छ? फेस गर्नुहोस्, तर आफू एक्लै फेस नगर्नुहोस्, यीशुसँग फेस गर्नुहोस्। यी चेलाहरूले के गरे? यीशुलाई बोलाए। जब यीशुलाई बोलाए नि, यी व्यक्तिहरूले सामना गर्दै गरेको कुरो चाहिँ क्षणिक भरको लागिलाई छ। म तपाईँलाई अन्तिममा एउटा पद पढ्न चाहँदछु, जहाँ पाउलले लेखेको पत्र हो दोस्रो कोरिन्थी। म तपाईँलाई लिएर जान चाहन्छु। दोस्रो कोरिन्थी 4 अध्यायको 16 देखि 18 सम्म म पढ्न चाहन्छु। यसै कारण हामी हरेस खाँदैनौँ। हेर्नुहोस् है, हामी हरेस खाँदैनौँ। तर यहाँ भन्दछ हाम्रो बाहिरी मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुका, यहाँ हेर्नुहोस् है, हाम्रो हलुका को र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय अथवा अनन्तका महिमा, हेर्नुहोस् है, महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरोलाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरो त क्षणिक हुन्छ, तर अदृश्य कुरा चाहिँ के हुन्छ? अनन्त अनन्त अनन्तसम्म रहन्छ। यहाँ पाउलले कोरिन्थीको मण्डलीले लेख्दै गर्दाखेरि के भनेका छन्? तिम्रो क्रिस्चियन जिन्दगी जिउँदैछौ, प्रेज the Lord. तर यहाँ बाइबलले के भन्दछ? हामीलाई कोही कोही समयमा हलुका र यहाँ बाइबलले के भन्दछ? क्षणभरको कष्ट हाम्रो जीवनमा आइपर्दछ। क्षणभरको कष्ट भनेका छन् पावलले। तर जब म त्यो महिमित महान महिमालाई देख्दछु, त्यो क्षणभरको समस्या हाम्रो लागिलाई केही पनि होइन। तपाईँको यो मिडलको पोजिसन नि यो पेन्डेमिकमा हुनु पनि सक्छ, तपाईँको लागिलाई यो मिडल पोजिसन होला, मिडल टाइम होला। तर म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, सुन्नुहोस् है, आजको हाम्रो नि क्षणभर।
यो हलुका कष्ट, हेर्नुहोस् है, कष्ट चाहिँ क्षणभरको कष्ट चाहिँ नि कहाँ अन्त हुन्छ थाहा छ? महान महिमामा अन्त हुँदछ। यसै कारणले गर्दाखेरि नि तपाईँले जीवनमा सामना गर्दै गर्नुभएको गोलियत चाहिँ नि क्षणभरको कष्ट हो, क्षणभरको कष्ट हो। तपाईँले तपाईँको जीवनमा सामना गर्दै गर्नुभएको रिजेक्सन चाहिँ नि क्षणभरको कष्ट हो। तपाईँले तपाईँको जीवनमा सामना गर्दै गर्नुभएको हाल के अरे आँधी तुफान चाहिँ नि क्षणभरको कष्ट हो। तर तपाईँले सामना गर्दै गर्नुभएको त्यो पर्खालहरू जो भत्किनै सक्दैन त्यो क्षणभरको कष्ट हो। तर म तपाईँलाई यो उत्साह गर्न चाहँदछु कि तपाईँले सामना गर्दै गर्नुभएको नि निरुत्साहितपन, डिप्रेसन चाहिँ नि, त्यो एङ्जाइटी चाहिँ नि क्षणभरको कष्ट हो। तर आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो क्षणभरको कष्टमा नि हार नमान्नुहोस्। फेरि पनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, हार नमान्नुहोस्। जो जो व्यक्तिले हारेका छन् त्यो व्यक्तिले जीवनमा केही कुरा गरेका छैनन्। अनि यहाँ बाइबलले के भन्दछ, यी व्यक्तिहरूले आँधी तुफानको सामना गर्नु परे तापनि यीशुले त्यो आँधी तुफानमा पनि यी व्यक्तिहरूको साथ दिनुभएको छ। तपाईँले पनि तपाईँको जीवनमा परमेश्वरको साथलाई पाउनुहुनेछ। तर यदि तपाईँले हार खानुभयो भने परमेश्वरको त्यो प्रेजेन्ट हेल्पलाई तपाईँले पाउनुहुन्न। यसै कारणले पाउलले के भन्दछ, हामीले सामना गर्दै गरेको जति पनि समस्याहरू छ क्षणभरको कष्ट मात्रै हो। दोस्रो कोरिन्थी 4 अध्यायको 17 पदमा, किनकि हाम्रा हलुकाका र क्षणभरका कष्टले हाम्रो निम्ति अतुलनीय तथा यहाँ अनन्तको महान महिमा तयार गरिरहेको छ। यो क्षणभरको कष्ट, हलुका कष्ट सामना गरौँ। यो प्रक्रियामा भएर जाँदाखेरि हार नमान्नुहोस्। तर परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ थाहा छ? त्यो महान महिमामा पुर्याउनु हुनेछ। तर कहिले पुर्याउनु हुनेछ थाहा छ? जब तपाईँले यो प्रोसेसिङको टाइमलाई पार गर्नुहुन्छ, प्रक्रियाको टाइमलाई। म आशा गर्न चाहँदछु तपाईँले अहिले इन्काउन्टर गर्दै गरेको सबै कुरो जे जे नाम दिनुहोस् त्यो चाहिँ नि हलुका र क्षणभरको कष्ट हो। के को लागिलाई? महिमाको लागिलाई। हार नमान्नुहोस्। जब तपाईँले तपाईँको जीवनमा यीशु ख्रीष्ट सँगसँगै नै त्यो बीचको भागलाई मजाले ह्यान्डल गर्नुहुन्छ नि, परमेश्वरले त्यो महिमामा तपाईँलाई पुऱ्याएर नै छाड्नुहुनेछ। म यो उत्साह गर्न चाहँदछु, हामी परमेश्वरको प्रतिज्ञालाई दाबी गर्न त सिपालो छौँ, तर परमेश्वरको प्रक्रियाको प्रणालीलाई पनि दाबी गर्न नि सिपालो हौँ, किनभने परमेश्वरले हामी प्रत्येकलाई त्यो महिमा राखिदिनु भएको छ। जब हामी बाइबलमा पढ्छौँ भने पहिलो कोरिन्थी 3 अध्यायको 4 देखि लगेर 6 मा पढ्दाखेरि हामी पाउलले के भन्छ, मैले रोपे, अपोलोसले पानी हाले र परमेश्वरले बढाउने काम गर्नुभयो। तपाईँले देख्नुहुँदछ भने नि रोप्ने काम भएको छ, पानी हाल्ने काम भएको छ र परमेश्वरले बढाउनु भएको छ। यो बिचको भाग जो पानी हाल्ने प्रक्रिया छ नि, यो प्रक्रियालाई मिस गरेको थियो भने चाहिँ परमेश्वरले बढाउन सक्नुहुन्न थियो। अनि मलाई आज लाग्छ तपाईँको जीवनमा पनि परमेश्वरबाटको त्यो बढुवापनलाई देख्न चाहनुहुँदछ, तर के तपाईँ त्यो प्रक्रिया भएर जानुहुन्छ? प्रक्रिया गाह्रो हुन्छ, त्यही भएर त परमेश्वर चाहिन्छ। यदि तपाईँले तपाईँको जीवनमा आजसम्म यीशुलाई चिन्नु भएको छैन भने this is the best time. यो तपाईँको लागिलाई एउटा असल दिन हुनेछ। आउनुहोस्, यीशुलाई आफ्नो जीवनमा बोलाउनुहोस् न, किनभने यीशुले तपाईँको त्यो बीचको भागलाई नि यति मजाले सहायता गर्नुहुनेछ अनन्त अनन्त जीवनमा प्रवेश गर्नका लागि। आउनुहोस् त, मसँग प्रार्थना गर्नुहोस् त। प्रभु यीशु, मेरो जीवनमा आउनुहोस्। म मेरो मुखले यीशुलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्दछु। मेरो हृदयले विश्वास गर्दछु परमेश्वरले यीशुलाई मरेकोबाट जीवित बनाउनु भयो। मेरो पापलाई धोइदिनुहोस्। म तपाईँलाई ग्रहण गर्न चाहँदछु। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।